हेलो, गुड मर्निङ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। आज पनि सधैँ जस्तै ड्युटीको लागि तयारी भएर ड्युटीको लागि हिँडियो। बाटोमा जे जस्तो हुन्छ त्यस्तै तपाईँलाई देखाउने कोसिस गर्नेछु। बाटोमा जे जस्तो देखिन्छ त्यस्तै तपाईँलाई देखाउने कोसिस गर्नेछु। तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला गाइज। आज पनि तपाईँहरू देखिसक्नु भएको छ, म आधी बाटो पुगिसकेको छु। अब एकैछिनमा होटल पुगिनेछ। होटलमा अब पुगिसकेपछि तपाईँलाई देखाउँछु। तपाईँको मर्निङको सेटअप भइहाल्यो, एकदमै साफसफाइ बाँकी छ, मन्दिरमा पनि पूजा गर्न बाँकी रहेकै छ। अनि दिउँसो चाहिँ एक टेबल पनि लाग्यो, एकदमै लन्चमा त ठिकठाक टेबल पनि लागेको थियो। अनि 4 बज्यो, 4 बजे चाहिँ म ब्रेकको लागि हिँडेँ। ब्रेक लागि गइसकेपछि तपाईँलाई फेरि साँझ ड्युटी आउनुपर्छ गाइज। त्यही भएर चाहिँ अब चाहिँ एकदमै थोडा रेस्ट गर्नुपर्छ। अनि चाहिँ बाटोमा तपाईँलाई एकदमै घाम लागिरहेको छ, एकदमै गर्मी गर्मी महसुस भइरहेको छ। त्यति गर्मी त छैन, तर अलिअलि चिसो पनि छ, गर्मी पनि छ। दिउँसोतिर गर्मी हुन्छ, साँझ एकदमै चिसो पनि हुन्छ। अब रुममै पुग्नै आँटेको छु। रुम पुगेपछि तपाईँलाई देखाउँछु म। हामी एकदमै रेस्ट गर्नेछौँ। अनि चाहिँ रुम पुगिसकेको छु म। यो चाहिँ हाम्रो रुमको बाहिरपट्टिवाला, यो माथिको बिचको फ्लोर चाहिँ हामीहरू स्टाफको रुम भयो। दुईवटा रुम छ, दुईवटै रुममा हाम्रो स्टाफ रुम छ। अनि चाहिँ साँझ भयो, साँझ चाहिँ एकदमै फेरि तयारी भएर ड्युटीको लागि आइयो। एकदमै बाटोमा चाहिँ एकदमै अँध्यारो अँध्यारो भइसकेको छ गाइज, एकदमै अँध्यारो भइसकेको छ। त्यही पनि एकदम आज चाहिँ एकदम अलि चिसो बढिसकेको छ। अनि चाहिँ म बाटोमा तपाईँलाई देखाउँदै आउनेछु। अनि चाहिँ सधैँ जस्तै म पनि बाटो हिँड्दै अब चाहिँ पुग्नै आँटेको छु। अनि चाहिँ तपाईँलाई मैले भन्दै गरेको छु गाइज, एकदमै रोड क्रस गर्दाखेरिमा एकदमै ध्यान दिनु होला, किनभने चाहिँ ट्राफिक हुन्छ, एकदमै ध्यान दिनु होला भनेर भन्छु। अनि चाहिँ हामी चाहिँ मेन रोडमा पुगिसकेका छौँ। अनि चाहिँ यो हाम्रो बाहिरपट्टिको होटल्सको भ्यू भइहाल्यो। अनि रेस्टुरेन्टमा चाहिँ फेरि पनि टेबल चाहिँ आउँदाखेरिमा टेबल लागेको थियो गाइज। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै गरिदिनु होला। धन्यवाद, thank you.